भनिदिनु न अन्त, के भन्नु?
Hi everyone, again welcome back to my mini vlog है। यो भ्लग चाहिँ हिजोको हो भनेर हजुर सबैजनालाई थाहै होला है। अन्त यो भ्लग चाहिँ अलिकति लामो पनि हुन्छ होला साथीहरू, स्किप नगरिकन हेरिदिनुहोस् है। अनि यहाँनिर चाहिँ हामीले आलुदम, चाना, चिकन है, बिरयानी अरूहरू पनि बनाएको थियो है। सबै दाजुले बनाएको थियो है, मम्मी र दाजु भएर। अन्त यहाँनिर चाहिँ काजीले चाहिँ एक्लै बिरयानी खाँदै रहेछ है। अन्त मैले चाहिँ जिस्काइदिँदै थिएँ होइन, कस्तो हामीहरूलाई चाहिँ नपर्खिकन खाइदिएको भन्दै हो।
यहाँ हाम्रो ज्वाइँको भाइहरू पनि आइपुगेछ हो यहाँनिर हो। यहाँ चाहिँ दिल्लीबाट आएको अरे भाइको भानिजको बर्थडेको लागि, भानिजै होइन, भाइको बर्थडेको लागि चाहिँ दिल्लीबाट रातारात आएको अरे, निन्द्रा पनि पुगेको छ। यता हेलो त भनिदिउ।
हेलो।
यहाँनिर केक पनि रेडी गर्यो हो। यहाँनिर डेकोरेसनहरू पनि हेर्नु सक्नुहुन्छ है। सबैजना आइपुग्यो। यहाँ श्रुति छ हो, यहाँ भाइहरू पनि आइपुग्यो, भाइको दिदीहरू पनि है, फ्यामिलीहरू पनि आइपुग्यो होइन। अन्त यहाँनिर चाहिँ केक छ हाम्रो है। यहाँ चाहिँ म छु गाइस, मैले चाहिँ लुगा सुगा फेरेर राम्रै भएर आएको। कस्तो देखेको छ कमेन्ट गर्नुहोस् है गाइस। बर्थडे बोय चाहिँ सुत्नु आँटेको छ यहाँनिर, निन्द्रा लागेछ उसलाई। आइपुग्नु भयो हाम्रो बोजू पनि आइपुग्यो। यहाँ सिङ्गर भाइ हो, बुहारी हाम्रो मूल बोजू चाहिँ यहाँ हुनुहुन्छ है गाइस।
अनि यहाँनिर चाहिँ केक काट्नु आँटेको थियो है साथीहरू। जतिजनालाई बोलाएको थियो हामीले है, उहाँहरू पनि सबैजना आइसक्नु भएको थियो है। अन्त फ्यामिलीहरू पनि सबैजना आइसक्नु भएको थियो। अनि यहाँनिर चाहिँ केक काट्नु आँटेको। केक पनि काटिसक्यो है साथीहरू, हेर्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ मम्मी बाबाले खदा लगाइदिनु हुँदैछ है नातिलाई। अनि हामीले चाहिँ पार्टी त्यस्तो ठुलो गर्ने भनेर चाहिँ सोचेको थिएनौँ है। हाम्रो चाहिँ फ्यामिली ज्यादा छ, त्यही भएर ठुलै भइहाल्छ है। बहिनीले आफ्नो साथीहरू बोलाएको थियो अलिअलि, अनि मम्मीले आफ्नो साथीहरू बोलाउनु भएको थियो, अनि ज्वाइँको फ्यामिली मात्रै थियो है। अनि म चाहिँ यहाँ गरम भयो भन्दै बसिरहेको थिएँ होइन। अन्त नानी चाहिँ पुरा इरिटेट भइसकेको थियो, किनभने सबैलाई पर्खिँदा पर्खिँदा केक काट्नु पनि लेट भयो नि त। अनि उसको निन्द्रा चाहिँ एकदमै डिस्टर्ब भइसकेको थियो है साथीहरू। अन्त यहाँनिर चाहिँ उसलाई किस गर्नु चाहिँ नदिने अरे, लिफा चाहिँ थाप्ने अरे होइन। अन्त सबैजनाले जिस्काउनु हुँदै थियो है, अगाडि सिकाएर ल्याएको थियो के हो भन्दै होइन। तर त्यो चाहिँ भनाइ मात्रै हो। नानी चाहिँ पुरा इरिटेट भइसकेको थियो है, उसको निन्द्रा बिच्केर, किनभने अब त्यो हल्ला खल्ला देखेर मात्रै उठेको हो है। अनि हामीले जतिजनालाई पनि बोलाएको थियौँ है, सबैजना आइदिनु भयो, एकदमै रमाइलो भयो है, खुसी लाग्यो है। अन्त यहाँनिर चाहिँ हाम्रो भ्लगर मामा पनि आइपुग्नु भएछ है। अन्त खदाहरू लगाइदिनु हुँदै थियो यहाँनिर। अनि ज्वाइँको फ्यामिली चाहिँ बसेर स्न्याक्सहरू लिनुहुँदै थियो।
चाहिँ हामी चाहिँ यहाँनिर काम गर्नेहरू आजको लागि हो। यहाँनिर हामी चाहिँ आज के भन्छ त्यसलाई, वर्कर्सहरू, क्याट्रिन आएको। आज चाहिँ हामी एक एक हजार दिएर ल्याएको छ, छोराको बाउले एक एक हजार चाहिँ भोलि फुस्काउने हो गाइस। नदेऊ त, स्याप्तो हुन्छ। अघि झोला डल्लो पारेर राखिरहेको थियो, त्यो डल्लै झोला खोसाइदिने हो। यहाँ हामी चाहिँ सबैजनालाई हाल्दै दिँदैछ हो। ऊ नानी आमा चाहिँ यहाँ छ, यसकै बुढाले हामीलाई क्याट्रिन ल्याएको हो। एक एक हजार दिन्छु भनेको गाइस, भोलि दिएन भने चाहिँ स्यातो हुन्छ। यहाँ अर्को भ्लगर चाहिँ यहाँ छ है। हो।
म चाहिँ खाएर ड्याम्मै भइरहेको छु होइन। अब भात खाऊँ भने कुन चाहिँ अब कता राख्नु, यता राख्नु पनि भएको छैन, यता राख्नु पनि भएको छैन।
बिस्तारै जाऊ, आउँदै गर। मेरो भिडियो हेर्दो रहेछ। Thank you, thank you. भाइजू पनि आइपुगेछ यहाँनिर चाहिँ। कस्तो रहेछ भाइजू? बिरयानी टेस्ट गर्यो?
दामी।
दामी लाग्यो?
उसको हातै दामी होला यो।
ल मजाले खानु है ल। के खायो?
यहाँनिर चाहिँ ज्वाइँको दिदीहरू घर जानु आँट्नु भएको थियो है।
खाँदै गर्नु ल।
अनि हामीले चाहिँ बिदा गर्दै थियौँ है। अन्त एकछिन डान्स सान्स गरेर हामी पनि खाना खानुतिर लाग्यौँ है। खानासाना खाएर त काम त फेरि त्यत्तिकै हो साथीहरू, थाक्छ हो किचनमा।
भात खाने स्टाइल चाहिँ हो नि त। आम्मामामामा, यता हेरिदिउँ एकताल।
जल्दी यस्तो गरिदिनु न।
ऊ यहाँ हेर, भात खाने स्टाइल हो।
म चाहिँ यहाँ भाँडाकुँडा धुनु पनि लागेँ है।
अन्त।
डान्स गरेर मात्रै भएन है, काम पनि गर्नु पर्यो साथीहरू होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है। अहिलेको लागि चाहिँ बाई बाई, फेरि भेट्ने छु अर्को भ्लगमा।